हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। लोकसेवा एवं बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू ल्याएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, एसिसी महिला एसिया T20 cricket cup विजेता हासिल कसले गर्यो? Option A Sri Lanka, B Bharat, C Australia, D Nepal। यसको सही उत्तर रहेको छ अप्सन ए श्रीलङ्का। प्रश्न नम्बर 2, भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? Option A Manang, option B Mustang, C Dolakha, D Humla। यसको सही उत्तर रहेको छ अप्सन बी मुस्ताङ। प्रश्न नम्बर 3, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? अप्सन ए सन् 2024 जुलाई 26, बी सन् 2024 जुलाई 20, सी सन् 2024 अगस्त 26, डी सन् 2024 जुलाई 22। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2024 जुलाई 26। प्रश्न नम्बर 4, विश्व बाघ दिवस कहिले मनाइन्छ? अप्सन ए जुलाई 29, बी जुलाई 23, सी जुलाई 21, डी जुलाई 20। यसको सही उत्तर रहेको छ अप्सन ए जुलाई 29। प्रश्न नम्बर 5, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? Option A Sitadevi Gartaula, option B Liladevi Gartaula, option C Rimadevi Gartaula, option D Radhadevi Gartaula। यसको सही उत्तर रहेको छ अप्सन बी लीलादेवी गर्तौला। प्रश्न नम्बर 6, हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 98औँ स्थानमा, बी 90औँ स्थानमा, सी 99औँ स्थानमा, डी 103औँ स्थानमा। यसको सही उत्तर रहेको छ अप्सन ए 98औँ स्थानमा। प्रश्न नम्बर 7, गभर्नर श्री महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कहिले सार्वजनिक गर्नुभएको हो? अप्सन ए 2081 साउन 10 गते, अप्सन बी 2081 साउन 11 गते, अप्सन सी 2081 साउन 13 गते, अप्सन डी 2081 साउन 14 गते। यसको सही उत्तर रहेको छ अप्सन बी 2081 साउन 11 गते। प्रश्न नम्बर 8, विश्व खुसी सूचकाङ्क 2024 को प्रतिवेदन अनुसार नेपालको स्थान कति रहेको छ? अप्सन ए 99 स्थान, अप्सन बी 93 स्थान, अप्सन सी 90 स्थान, अप्सन डी 78 स्थान। यसको सही उत्तर रहेको छ अप्सन बी 93 स्थान। प्रश्न नम्बर 9, सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषित गरियो? अप्सन ए विक्रम सम्वत 2080 चैत्र 20 गते, अप्सन बी विक्रम सम्वत 2080 चैत्र 22 गते, सी विक्रम सम्वत 2080 चैत्र 30 गते, डी विक्रम सम्वत 2080 चैत्र 25 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2080 चैत्र 30 गते। प्रश्न नम्बर 10, हाल नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? अप्सन ए 45.31%, बी 46.31, सी 55.31%, डी 45%। यसको सही उत्तर रहेको छ अप्सन ए 45.31%। प्रश्न नम्बर 11, हाल नेपालमा कति वाणिज्य बैङ्क रहेका छन्? Option A 20, option B 21, option C 22, option D 23। यसको सही उत्तर रहेको छ अप्सन ए 20वटा। प्रश्न नम्बर 12, आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? अप्सन ए 18 खर्ब 60 अर्ब 30 करोड, बी 16 खर्ब 60 अर्ब 30 करोड, सी 19 खर्ब 60 अर्ब 30 करोड, डी 17 खर्ब 60 अर्ब 30 करोड। यसको सही उत्तर रहेको छ अप्सन ए 18 खर्ब 30 अर्ब 60 करोड। प्रश्न नम्बर 13, नेपाल सरकारले हुम्लु जातिलाई जनजातिको रूपमा कहिले घोषणा गर्यो? अप्सन ए विक्रम सम्वत 2081 असार 30 गते, बी विक्रम सम्वत 2081 असार 29 गते, सी विक्रम सम्वत 2081 असार 27 गते, डी विक्रम सम्वत 2081 असार 28 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 असार 27 गते। प्रश्न नम्बर 14, एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक कहिले प्रधानमन्त्रीमा नियुक्ति भए? अप्सन ए विक्रम सम्वत 2081 असार 27 गते, अप्सन बी विक्रम सम्वत 2081 असार 30 गते, सी विक्रम सम्वत 2081 असार 28 गते, डी विक्रम सम्वत 2081 असार 29 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2081 असार 30 गते। प्रश्न नम्बर 15, काठमाडौँबाट पोखरा प्रस्थान गर्ने समयमा शौर्य एयरको जहाज कहिले दुर्घटना भएको हो? अप्सन ए विक्रम सम्वत 2081 साउन 6 गते, अप्सन बी विक्रम सम्वत 2081 साउन 7 गते, अप्सन सी विक्रम सम्वत 2081 साउन 9 गते, डी विक्रम सम्वत 2081 साउन 8 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साउन 9 गते। प्रश्न नम्बर 16, निजामती सेवा दिवस 2081 कतिौँ सेवा दिवस हो? यसको सही उत्तर रहेको छ 21औँ निजामती सेवा दिवस हो, जुन हरेक वर्ष भदौ 22 गते मनाइन्छ र यसको नारा थियो व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन। प्रश्न नम्बर 17, 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरिने भएको छ? यसको सही उत्तर मोहन मैनालीको पुस्तक मुकाम रणमैदानलाई। जगदम्बाश्री पुरस्कार 2080 प्र डाक्टर योगेन्द्र प्रसाद यादव लम्साललाई प्रदान गर्ने भएको छ। प्रश्न नम्बर 18, 16औँ योजना अवधारणा पत्र पारित विक्रम सम्वत 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगबाट पारित गरेको थियो। अनि 16औँ योजनाको स्वीकृति विक्रम सम्वत 2081 जेठ 1 गते मन्त्री परिषदबाट भएको थियो। 16औँ योजना पञ्चवर्षीय योजनाको अवधि विक्रम सम्वत 2081-82 देखि विक्रम सम्वत 2085-86 सम्म। यसको नारा थियो सुशासन, सामाजिक न्याय र समृद्धि। प्रश्न नम्बर 19, नेपालको प्रदेश र तिनीहरूले चलाएका नयाँ अभियानहरूबीच जोडा मिलाउनुहोस्। प्रदेश नम्बर 1 म अघि बढ्छु अभियान। प्रदेश नम्बर 2 बेटी बढाऊ बेटी बचाऊ अभियान। कर्णाली प्रदेश अर्ग्यानिक अभियान। प्रश्न नम्बर 20, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छन्? अप्सन ए कम्तीमा 4 बढीमा 6, बी कम्तीमा 5 बढीमा 6, सी कम्तीमा 5 बढीमा 7, डी कम्तीमा 3 बढीमा 5। यसको सही उत्तर रहेको छ अप्सन सी कम्तीमा 5 बढीमा 7। प्रश्न नम्बर 21, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी रारा राष्ट्रिय निकुञ्ज, अप्सन सी सेफोकसुनो राष्ट्रिय निकुञ्ज, अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 22, 3 महिनादेखि 6 महिनासम्म भाका नाघेका कर्जा तथा सापटलाई डड कर्जा भनिन्छ। ए कमसल, बी शङ्कास्पद, सी खराब, डी असल। यसको सही उत्तर रहेको छ अप्सन ए कमसल। प्रश्न नम्बर 23, नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कति दफामा गभर्नरको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए दफा 30, अप्सन बी दफा 23, अप्सन सी दफा 29, अप्सन डी दफा 5। यसको सही उत्तर रहेको छ अप्सन ए दफा 30। प्रश्न नम्बर 24, दिगो विकास प्रतिवेदन 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 95औँ, बी 96औँ, सी 100औँ, डी 93औँ। यसको सही उत्तर रहेको छ अप्सन ए 95औँ। प्रश्न नम्बर 25, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? Option A Bharat, option B Africa, option C Nepal, option D Pakistan. यसको सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।